आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका उम्मेदवार डकेन्द्र सिंह थेगिमको आज चुनावी सभा हुन गइरहेको छ र तपाईँ देख्न सक्नुहुनेछ यो जुन भिड रहेको छ सभामा उपस्थित हुनका लागि आएको हो र एकदमै शक्ति प्रदर्शन पनि बुझ्न सकिन्छ यो आजको चुनावी सभालाई। र एकदमै यो भिड हामी देख्न सक्छौँ। खास गरी पहिचान पक्षधरको निकै नै बाक्लो उपस्थितिका बीच आज चुनावी सभा हुन गइरहेको छ र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आजको यस चुनावी सभाको प्रमुख आकर्षणका रूपमा हुनुहुन्छ भने अधिवक्ता स्वागत नेपाल पनि आज यो चुनावी सभालाई सम्बोधन गर्नका लागि आउनु भएको छ। हामी देख्न सक्छौँ यहाँ मुडा चुनाव चिन्ह सहित बाक्लो उपस्थितिमा आम सर्वसाधारण र यहाँ अन्य व्यक्तिहरू हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला हामी इलाममा छौँ र खास गरी आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमको आज चुनावी सभा रहेको छ र यहाँ आम जो उहाँका समर्थकहरू हुनुहुन्छ उहाँहरू यहाँ नाराबाजी गरिराख्नु भएको छ भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ आजको यो चुनावी सभालाई सम्बोधन गर्नका लागि। र हामी देख्न सक्छौँ यति बेला इलाम बजारमा धरानका मेयर हर्क साम्पाङ मुढा लिएर आउँदै हुनुहुन्छ। के छ मेयर साहब,
नमस्कार भाइ, नमस्कार।
हातमा मुढा बोक्नु भएको छ मेयर साहब, के भन्न चाहनुहुन्छ? धरानका मेयरले उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई मुढा उपहार दिनुभएको छ।
ल खुसी लाग्यो। ल नमस्कार सबैलाई नमस्कार।
मेयर साहब, के भन्न चाहनुहुन्छ? मुढा ल्याएर उम्मेद्वारलाई यो उपहार दिइराख्नु भएको छ।
यो माहौलले भनिसकेको छ।
हजुर,
त्यसले गर्दाखेरि मैले भन्नुपर्ने केही बाँकी रहेको छ जस्तो लाग्दैन। अब इलाममा मुडा आयो आयो आयो, होइन त? आयो। मुडा आयो, मुडा आयो। अब हामी कार्यक्रम स्थलतिर जाउँ है, उतैतिर गफौँ जाम हुन्छ।
ठिक छ, ठिक छ मेयर साहब। र मेयर साहबले मुढा उपहार दिएसँगै अधिवक्ता स्वागत नेपाल पनि आउनुभएको छ यहाँ स्वतन्त्र उम्मेद्वारको समर्थनको लागि। स्वागत दाइ, के भनिदिनुहोस् न, तपाईँ स्वतन्त्र उम्मेद्वारको समर्थनको लागि काठमाडौँबाट आउनुभएको छ।
डकेन्द्र थेगिमज्यू जनताको उम्मेद्वार। दलहरूले केही गरेनन्, दलको शासनको विरुद्धमा स्वतन्त्र इलामेली जनता मात्रै होइन, अहिले पुरै देशको व्यथितिका विरुद्धमा डकेन्द्र थेगिमज्यू जनताको उम्मेद्वार हुनुहुन्छ। यो इलामको मात्रै होइन, देशकै जित हुनेवाला छ। अहिलेको कुव्यवस्थाको ठग शासनको विरुद्धमा उहाँको उम्मेदवारी हो र उहाँको जित सुनिश्चित छ। अहिले यो मुडा चुनाव चिन्हलाई हटाएर अरू दलहरूले आफ्नो पराजित मानसिकतालाई पुष्टि गरिसकेका छन्। उहाँहरूले सार्वजनिक गर्नुभएको यो नमुना मतपत्रमा मुडा चुनाव चिन्ह सम्झिदिन आह्वान गर्दछौँ। यो केवल इलामेली जनताको मात्रै होइन, इलाम दुईको मात्रै होइन, पुरै देश नयाँ व्यवस्थातर्फ जानुपर्छ भन्ने सन्देश अहिलेको मुडा चुनाव चिन्ह हो। यसका लागि हामी आह्वान गर्छौँ।
नयाँ व्यवस्था भनेको कस्तो छ?
माथि खाली छैन नि?
पहिला सामान गर्नुपर्छ, आर्मीको
होइन, उहाँलाई मात्रै भनेर भएन नि त फेरि।
आर्मीको जग्गा हो र केही जानकारी छैन र?
पहिला गर्नु पर्थ्यो।
कार्यक्रम त माथि नै होला नि।
यहाँ चाहिँ अतिथिहरू मात्रै ल, यहाँ 50 जना चाहिँ, अनि अलिक बाँकी चाहिँ माथि अरू 50 जना।
अनि 50 जना भन्दा माथि माथि हिँड्नु
खुसी लाग्यो। पदार्थ थुप्रै लगाइसक्यो।
50 जना मात्रै यहाँनिर कलाकार
बधाई छ यहाँलाई।
होइन, यही बाटो होला नि सबै।
यता आउनु, अगाडि आउनु, यता आउनु।
ताली, ताली, ताली।
ल, यहाँलाई अग्रिम शुभकामना है, मनाउनु पाऊँ। विजय।
ल जाउँ।
यहाँ
लु बाटो खाली।
नमस्कार सबैलाई।
सबै ब्यानर भन्दा पछाडि रहिदिनु ल। स्वयंसेवक बाहेकहरू सबै ब्यानर पछाडि रहिदिनु। पहिचानको युवा बाहेकहरू सबै पछाडि है। स्वयंसेवकहरूलाई ग्रिप गरिदिनु।
दर्शकबिन, आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको जुन चुनाव हुँदैछ त्यसको लागि यति बेला जो स्वतन्त्र उम्मेदवार भनिएका डकेन्द्र सिंह थेगिमको आज चुनावी सभा रहेको छ र उहाँका समर्थकहरू यति बेला हामी देख्न सक्छौँ। यो इलाम बजार हो।